सर नमस्ते।
हजुर नमस्कार।
पछिल्लो समय प्रधानमन्त्री बालेन शाह चितवनको महाधिवेशनबाट फर्किँदै गर्दाखेरि उहाँले बच्चा समातेको र श्रीमती भित्र हिँडेको, उहाँले आफ्नो झोला पियासो सरकारी कर्मचारीलाई बोकाएको भनेर अहिले सामाजिक सञ्जालमा तीव्र आलोचनाहरू बढिरहेछ। यो खासै के हो त? यो विषयमा बोकाउनु पर्थ्यो कि नै, बोकाउँदा उचित हो कि नै, यो विषयमा थोरै बताइदिनु न।
भगवान मनमा विराजमान मन्दिरमा ढुङ्गा, ज्यान धन आशावान निराश छन् फुलका थुङ्गा। हो, हामी निराश हौँ आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यू दाई है। सर्वप्रथम तपाईँले भनिहाल्नुभयो, उहाँले अब सबिना भाउजूले चाहिँ एउटा स्पष्टीकरण दिनुभएको रहेछ स्ट्याटस मार्फत होइन, तर त्यो कतिसम्म सत्य हो असत्य हो त्यो चाहिँ थाहा भएन। तर त्यस्तो गतिविधि चाहिँ नहोस् हामी भन्छौँ, किनकि हामीले त्यो रित तोडेर आएको हौँ, बुझ्नुभयो नि। यदि भएको छ भने माफी माग्दै आगामी दिनबाट नहोस् होइन, यदि हुँदै नभएको भने यसरी हामीले गलत प्रवृत्तिबाट चाहिँ चरित्र हत्या गर्नु हुँदैन।
तपाईँहरूले जुन रीतिथिति तोड्नलाई भदौ 23 र 24 गते भयो, ठ्याक्कै प्रधानमन्त्री बालेन शाहको पत्नीबाट त्यही रीतिथिति फेरि दोहोरिँदैछ क्या।
यदि त्यो दोहोरिन लागेको हो र त्यस्तो मानसिकताबाट चाहिँ त्यस्तै मानसिकता विकास गरेर चाहिँ आगामी यात्रा गर्न चाहनुहुन्छ भने प्लिज रोकिनु होला। मैले अघि पनि भने है, भाउजूबाट एउटा स्पष्टीकरण आएछ स्ट्याटसबाट, हामीले एउटा अब तस्बिर आयो भन्दैमा नि फेरि त्यो घटनामा आफै पनि त्यहाँ भइएको भए चाहिँ के थियो कस्तो थियो देखिन्थ्यो होइन। अब त्यहाँ भाउजूको अनुरूप चाहिँ अब तपाईँको यो अर्कोले बोकिरहनु भएको थियो, आफ्नै उहाँ सुरक्षाकर्मीकै आफन्तको झोला भनेर भन्नुभएको छ। अब यतो यथार्थ होला होइन, यथार्थ होला नहोला, तर यति हो कि त्यस्तो खालको रित चाहिँ कसैले पनि, चाहे त्यो सबिना काफ्ले दिदी किन नहोस् या अन्य मन्त्रीमण्डलका कुनै पदाधिकारीहरू किन नहोस्, यस्ता रीतिथितिहरू चाहिँ नबसालौँ। किनकि हाम्रो सैनिक भनेको नेपालको सिमाना रक्षा गर्नको लागि हो होइन, हाम्रो सैनिक भनेको नेपाली जनताको रक्षा गर्नको लागि हो, न कि झोला बोक्न, न कि अर्का नेताको घरको भाँडा माझ्न, नेताको चाकडी चुकडी गर्नको लागि होइन। हाम्रो सेना भनेको चाहिँ हामी सेनालाई अब अपग्रेड गर्दै लानुपर्छ, हामी सेनालाई आधुनिकरणतिर लानुपर्छ होइन। हो, बरु त्यो सेनामा जाने हाम्रो नेपाली युथहरूलाई चाहिँ उत्साहित गराउनु पर्यो क्या सेनाप्रति, बुझ्नुभयो नि। हो, त्यही भएर चाहिँ यस्तो खालको रित तोड्नुपर्छ हाम्रो युथहरूलाई चाहिँ त्यो सेनामा इन्गेज गराउनको लागि।
अहिले सामाजिक सञ्जालमा के भनेर तीव्र आलोचना बढिरहेछ, म्याक्सिमम कमेन्टहरू एउटा भाउजू ढलिन अर्को भाउजू जन्मिन् भन्नाले बुझ्नुभयो नि तपाईँले
हजुर, एउटा यता सुन्नुहोस् है, आम नेपाली दर्शकवृन्दहरूलाई म पनि होइन, म पनि सबै चिजमा पोख्त नहोला, तर कमेन्ट बक्सलाई हेर्नुहोस्। अब हामीले सामाजिक सञ्जालको दुरुपयोग हो, सामाजिक सञ्जालबाट चरित्र हत्या भयो, यस्ता यस्ता मुद्दाहरू सामाजिक मुद्दाको रूपमा विकास भइसकेको अवस्थामा अब तपाईँ हामी जस्तो सचेत नागरिकहरूले चाहिँ कमेन्ट बक्सलाई चाहिँ राय सुझाव सल्लाह केन्द्र बनाउने हो। अहिले मैले बोलिरहेको बाणीबाट तपाईँ र मेरो विचार नमिल्न सक्छ, तर त्यसको एउटा कमन बिन्दुको चाहिँ हुन्छ नि, त्यसको वाक्यहरू चाहिँ तपाईँले राख्नु पर्यो क्या। अब हिजोकै सन्दर्भमा पनि त्यो कमेन्टमा आएको है, हिजोकै सन्दर्भमा पनि त्यो भाइ बहिनीहरू आए यार, त्यो भाइ बहिनीहरूले एटलिस्ट आए त सडकमा। हामी त विद्यार्थी सङ्गठन खारेज गरेर हिँड्ने भनिरहेको थियौँ
होइन? तपाईँ यो भन्नु कि एउटा भाउजू ढलिन अर्को भाउजू जन्मिन्, ठ्याक्कै भइरहेछ कि नै?
होइन। यो यसको विषयमा टक्क भन्नु न।
यो प्रवृत्ति सुरुवात आइरहेछ कि नै?
यसलाई हामी जन्मिन दिँदैनौँ, यसलाई जन्मिन दिँदैनौँ। ढुक्क हुनुहोस् आम नेपाली जनताहरू, यदि तपाईँ पारिवारिक व्यवहारिक व्यस्ततामा आफ्नै घर क्षेत्र टोलमा हुनुहुन्छ भने पनि यो चिजले अफसोस लिइरहनु पर्दैन। यसलाई हामी जन्मिन दिँदैनौँ। यसलाई जन्मिनुभन्दा अगाडि नै हामी सतर्कताका साथ निवेदन गरिसकेका छौँ।
होइन, भाउजूकै लागि प्रधानमन्त्री बालेन शाहले त सिंहदरबार जलाउने धम्की दिएका थिए, अहिले ठ्याक्कै सुरक्षाकर्मीमाथि पनि त्यही हुँदैछ।
ल यता सुन्नुहोस्, जस्ट बी अन भाद्र 23 है, म एउटा अग्रमोर्चामा रहेर बुझ्नुभयो नि, बालेन शाहकै प्रधानमन्त्रीको परिकल्पना बुनेर है, यथार्थ कुरा हो। अहिले सबै आउँदा उहाँको कार्यशैली हेर्दाखेरि ममा केही विमतिहरू आउन सक्यो होला होइन, मन पर्यो परेन होला, कति कुराहरूमा 60-40मा होला, तर त्यतिखेरको अवस्थामा म गएको। र सुन्नुहोस्, संसद भवन सिंहदरबारभित्र बन्नु, निर्माणाधीन अवस्थामा हुनु, अरबौँ पैसा राज्यको खर्च गरेर र संसद भवन त्यहाँ जल्नु, सिंहदरबारको जम्मा दुईटा बिल्डिङ जलेको छ, पुरानो गृह प्रशासन र पहिलाको प्रधानमन्त्री कार्यालय। स्पष्ट रूपमा हेर्नुहोस्, त्यति बेलै त्यो संस्थालाई त्यो प्रधानमन्त्री कार्यालयको लागि वैकल्पिक कुन थियो, यतापट्टि बनिसकेको बिल्डिङ थियो भने गृह प्रशासनको सञ्चालन गर्नको लागि यतापट्टि थियो। यहाँ के छ मिस्ट्री, यसलाई डिकोड गर्नुहोस् एकछिन है। यो दैत्य राजनीतिक स्वभाव भएका व्यक्तित्वहरूले, फुल ट्रेनेड व्यक्तित्वहरूले बुझ्नुभयो नि, पहिलो प्रहार गरेका हुन्। पहिलो प्रहार भनेको चाहिँ उनीहरूले त्यो विध्वंस मचाउन चाहिँ त्यो पहिलो प्रहार उनीहरूले गरेका हुन्। त्यहाँनिर चाहिँ सहभागिता भएका हाम्रा साथीहरू आज पनि जेलमा छन्।
सहभागिता किन भन्दा त्यो लैलैमा गएको, त्यो उत्साहमा गएको, उहाँहरू त झन्डा बोकेर गएको, जलाउने काम
प्रधानमन्त्री बालेन शाहको उत्साहमा गएको होइन,
उत्साहमा गएको। आज उहाँहरू कहाँ हुनुहुन्छ? आज उहाँहरू कारागारभित्र हुनुहुन्छ है। यसको लागि अब
उक्साउनेहरू ठ्याक्कै कुर्सीमा हुनुहुन्छ।
उस्काउनेहरू कुर्सीमा हुनुहुन्छ, जलाउनेहरू अहिले अदृश्य हुनुहुन्छ, अझै अदृश्य हुनुहुन्छ। कोही यथार्थ आएको मानव आयोग प्रतिवेदनमा उल्लेखित नाम दोषी मात्र हुन् भन्ठाने तपाईँहरूले। अदृश्य शक्ति थियो, हेर्नुहोस्, त्यो नेपालीहरू नै थियो, त्यो ट्रेनेड मान्छे नै थियो।
को को थियो, को को थियो त भनिदिनु नि त, नाम खुलाइदिनु नि त।
हेर्नुहोस्,
जनताले सोचिरहेछन् त्यो अदृश्य शक्ति को हो, कसको कारणले देशमा यत्रो विध्वंस भयो, जनताले खोजिरहेछ, तपाईँ खुलाइदिनु न।
होइन यता सुन्नुहोस्, एक त सुन्नुहोस् होइन हो, एक त अब यता सुन्नुहोस्, हाम्रा जेलमा गएका तमाम साथीहरूलाई बुझ्नुभयो नि, हाम्रा जेलभित्र रहेका तमाम जेन्जी योद्धाहरूलाई चाहिँ जसरी पनि राज्यले सम्मानजनक सम्मानका साथ उहाँहरूले रिहाई गरेकै थिइन्, गरेपछि नै यस तमाम भौतिक संरचनाहरू जलाउनेहरूलाई बाहिर निकाल्नुपर्छ। को कसले जलायो भन्दा एकछिन म सिधै भनिदिन्छु होइन, एउटा स्पष्ट कुरामा 2046को आन्दोलनमा तपाईँलाई र मलाई राके जुलुस सिकाउने को थिए? एकछिन है, मैले फेरि सीमित तोकेको होइन है। तपाईँ र हामी जस्तो युवाहरूलाई एउटा 28 मुनिको युवाहरूको मानसपटलमा अधिकारको नाममा मसाल जुलुस गर्नुपर्छ, राके जुलुस गर्नुपर्छ, सवारी साधन सडकमा जलाउनुपर्छ भनेर सिकाउने तत्त्वहरू व्यक्तिहरू को थिए? त्यो विचार हाम्रो दिमागमा हालिदिने व्यक्तित्वहरू को थिए? त्यही क्रमशः 62 63सम्म आउँदा यस्ता आगजानीका क्षतिहरू कति भए, बुझ्नुभयो? त्यही अनुरूप 20 वर्षपछि 82को 83को यो भाद्र 23को सन्दर्भमा चाहिँ के भइदियो भन्नुहुन्छ भने साथीहरूले रचनात्मक प्रदर्शन गर्नतिर चाहिँ हामी अग्रसर थियौँ। स्कुल ड्रेसमा आएर हामीले मिडियाबाट चाहिँ हाम्रो आवाज धम्काइरहेका थियौँ, नाचगान गरिरहेका थियौँ, सेनालाई हामीले गीतबाट सम्बोधन गरिरहेका थियौँ। तर त्यस्तै अराजक तत्त्वहरूले जसले हिजो 46देखि ढुङ्गा हान्न सिकाए, जसले हिजो 62 63मा ढुङ्गा हान्न सिकाए, बुझ्नुभयो नि, हो त्यस्तै तत्त्वहरूको चाहिँ एउटा मिश्रण पनि त्यहाँनिर आएको थियो।
होइन तपाईँ ठ्याक्कै कुरा नभन्नु, 23 र 24 त्यो विध्वंस मचाउने को थियो? तपाईँले भन्नुभयो कि ब्यागमा अर्कै मान्छे छ भनेर, को थियो ल खुलाइदिनु न।
होइन, ब्ल्याकमा यस्तो होइन, डार्क एउटा चाहिँ यिनीहरूलाई डार्क इनर्जी भन्छु। डार्क इनर्जी भन्नु नै उहाँहरूको डार्क अलायन्समेन्ट हो क्या यो चाहिँ।
होइन को थियो? तपाईँले भन्नुभयो कोही छ,
अरे तपाईँ सुन्नु भएन, दैत्य राजनीति स्वभाव गर्न को को छ त? तपाईँको चाटक चिटिक लाएर आउने नेतागणहरूलाई त तपाईँहरूले चर्को भाषा वा भनेर सम्मानजनक दिइरहनु भएको छ नेपाली जनताले।
अनि नाम खोलिदिनु नि त अहिले को को हुन्थे तिनीहरू।
उहाँहरूले बुझ्नु पऱ्यो नि त साङ्गीतिक रूपमा। भोलि अब अहिले नाम खोल्दाखेरि त को हो बढी बोल्ने भनेर मलाई अब त्यहाँ घरबाटै उठाउने प्रयास होइन, पछाडिबाट छुरी हान्ने प्रयास भयो भने यसको पनि त अब मैले त सतर्कता अप्नाएर बोल्नुपर्ने होला नि त। यहाँ त तपाईँको के अहिले गुन्डा राज सकियो जस्तो लाग्छ?
त्यसो भए यो सरकारबाट तपाईँ डराइराख्नु भएको छ।
यो सरकारबाट डराएको होइन, सरकारले शान्ति सुरक्षा कायम गर्छ भन्ने म पूर्ण विश्वास छु है।
अनि विश्वास छ भने तपाईँले भदौ 23 र 24 का पछाडिबाट प्लान बनाउने को थियो नाम भन्नु नि त, छन् भन्नुहुन्छ तपाईँले।
पछाडिबाट प्लान बनाउने भन्दा पनि त्यो बिचबिचमा आएर ढुङ्गा हान्नेहरू चाहिँ यी सक्रिय राजनीतिमा लागेका होइन व्यक्तित्वहरूका अगल बगलमा हिँड्नेहरू, जसले चाहिँ आफ्नो होइन आफ्नो विध्वंस खेप्न नसकेर हुन्छ नि, त्यसमा चाहिँ अब यो आवेगमा आएको 18-19 भाइ बहिनीहरूको युथहरूको चाहिँ खुन तातो हुन्छ, यसलाई चाहिँ अलिकति तताइदिइहालौँ भन्ने स्वभाव बोकेर आएका ती तमाम व्यक्तिहरू होइन।
तपाईँ गलत कुरा गरिराख्नु भएको छ क्या। उहाँ पुरानै पार्टीको सरकार थियो, उहाँहरूले आफ्नै सरकार ढाल्नको लागि त्यस्तो व्यवहार गर्नुहुन्छ भने यत्तिकै मन परी जे मन लाग्यो त्यही बोलिदिने,
तेरिका तपाईँको यता होइन, यस्तो सुन्नु न सुन्नु, तपाईँको गलत उनीहरूको सरकार ढाल्नको लागि गर्छन् त, उनीहरूले यस्तो गर्छन् त उस्तो गर्छन् त भनेर भन्नुहुन्छ नि, किन गर्दैनन्? जब यता सुन्नु होइन, मन परी बोल्ने
तपाईँ मन परी बोलिदिने भने आफ्नो सरकार कसैले ढाल्न खोज्छ भने, आफू प्रधानमन्त्रीबाट हट्न कोही चाहन्छ भने,
किन सर? तपाईँको यस्तो सुन्नु न, सरकारको विपक्षीमा को थियो त? माओवादी थिएन?
त्यसो भए माओवादीले गरेको थियो।
कसले गरे त? कहाँ गयो विप्लव? कसले गरे? कसले गरे यो?
भदौ 23 र 24 को घटना हुनुमा माओवादीको हात छ।
कसले गरे? सिकाएको कसले? सुन्नु न सुन्नु, सिकाएको कसले? राके जुलुस मसालहरू यो देशमा आन्दोलन भनेर राके जुलुस मसाल निकाल्नुपर्छ भनेर सिकाएको कसले? सिकाएको कसले? यति भनिदिनुहोस्।
तपाईँ तथ्यहीन कुरा गर्ने,
त्यो आगो यता सुन्नु, तथ्य हिँड्न भन्नु न, आगो बालेर चाहिँ एउटा नारा बन्छ भनेर सिकाएको कसले?
त्यही भदौ 23 र 24 गतेको आन्दोलनले गर्दा अहिले माओवादी भित्तामा टाँसिएको छ, लाइटले खोल्नु खोज्नुपर्छ। उहाँहरू आफू सकिनको लागि आन्दोलन गराउँथ्यो भने तपाईँ तथ्यभन्दा बाहिर गएर कुरा गर्नु भइरहेछ क्या।
होइन, हो सकिनको लागि भन्दा पनि उनीहरूले चाहिँ आए त सुन्नु, ए तरिका तपाईँको उहाँहरूले सम्झौताको, उहाँहरूले गणतन्त्र जो प्रचण्डको माइन्डसेट बुझ्नु न, ए उहाँलाई त्यो गणतन्त्र संरक्षण गर्नु नै प्रचण्डको मुख्य भूमिका हो क्या अहिले।
कोही सकिनको लागि आफ्नो खुट्टामा आफै बञ्चरो हान्छ। गणतन्त्र त नेपालबाट हट्दै हट्दैन नि, छँदैछ।
अहिले छँदैछ त। किन हट्दैन? यता सुन्नुहोस्, होइन यता सुन्नु,
लोकतन्त्र र गणतन्त्र नेपालको मुटु हो, कसैले हटाउन सक्दैन त्यो कुरालाई।
लोकतन्त्र, रियल लोकतन्त्र नेपालमा आइसकेको छैन। अब जनतन्त्रको अभ्यासमा हामी छौँ। यसबाट चाहिँ हामी सिधै जनतन्त्रको अभ्यास केही एक दशकसम्म गरिसकेपछि हामी समाजतन्त्रको बाटोमा जान्छौँ, बुझ्नुभयो नि?
होइन होइन, तपाईँ ओन्ली वान तपाईँ हुनुहुन्छ नि, त्यो एउटा पुराना पार्टीको विरोध गरे भनेर पठाए भए आफ्नो ठाउँमा छ, तर तपाईँ तथ्यभन्दा बाहिर गएर कुरा गर्दै हुनुहुन्छ के?
होइन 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 होइन, पुराना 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 नयाँ दुइटैलाई हामी विरोध गर्नुपर्ने ठाउँमा होइन, उनीहरूको त्रुटि सच्याउनु पर्ने ठाउँमा हामी गर्छौँ, बुझ्नु पनि। यस्तो होइन कि पुरानोलाई चाहिँ अब गलत भनेर नयाँलाई चाहिँ सही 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 मात्र भन्ने होइन। नयाँका पनि सोचाइ नयाँ भएनन् भने नयाँ सोचाइ राख है भनेर चाहिँ ध्यान आकर्षण गराउन हामी यहाँनिर आएका हौँ, बुझ्नुभयो नि? यसो होइन। तर त्यो जलाउने सन्दर्भमा आएको खोजीनीति गर्दाखेरि होइन, जलाउने नियत चाहिँ कसले?
सिंहदरबार जलाइदिन्छु भन्ने प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री जनतालाई उत्साही गरेका थिए नि, जेन्जीहरू तपाईँहरू आउनुहोस्, मेरो उमेर कटिसक्यो, जेन्जी होइन भन्ने उनीहरू नै अहिले जो संसद भवनमा सांसद बनेर आइरहेछन्, मन्त्री भइरहेछन्, उनीहरू चाहिँ जलाउनतिर उक्साउने।
अवश्य
अहिले दोष चाहिँ तपाईँ प्रचण्डलाई दिने, दोष प्रचण्डलाई दिने, यो स्वाभाविक कुरा हो।
हेर्न सुन्नु किन ल यता सुन्नुहोस् न, ल सुन्नुहोस् न, तपाईँको र मेरो दैनिकी आय स्रोत वृद्धिको लागि प्रचण्डले खेल्नुपर्ने भूमिका के थियो भन्नुहुन्छ भने व्यावसायिक र सुन्नुहोस्,
होइन ल, प्रचण्डले त्यो समयमा जुन जनताले 2062-63 पछि उनीहरूलाई मत दिएका थिए त्यो अनुसार काम गरेन, त्यो तपाईँ स्वीकार्नुहुन्छ, म नि स्वीकार्छु। जनताले जुन अपेक्षा गरिरहेको थिए, तपाईँ अहिले भदौ 23 र 24 को पनि तपाईँ दिएर त्यो आन्दोलनलाई त्यो प्रचण्डको ओमा नहालिदिनु न कपालमा।
Why not यस कस्तो नहालिदिनु भनेको यार, यो तपाईँ कस्तो बुझ्नुहुन्न।
तपाईँ अनि जसले गरिरहेछन् त्यसको नाम भन्न डराउने, तपाईँ यो सरकारबाट डराउने।
यता सुन्नु, विपक्षीमा को थियो भने त्यो
प्रधानमन्त्री बालेन शाहले सिंहदरबार जलाउनुपर्छ भन्यो कि नै?
स्ट्याटसमा, अफकोर्स स्ट्याटस मार्फत भने हो, अनि हजुर
सिंहदरबार जलाइदिन्छु भन्यो कि नै? जेन्जीहरू तपाईँहरू सडकमा आउनु, तपाईँहरू उमेर जसको पुगेको छ, मेरो उमेर कटिसक्यो म आउँदैन भन्यो कि नै?
आउँदैन भने हो, अनि भने छैन भनेको छ त।
भन्यो कि नै? अनि अहिले रासपाका सांसदहरूले अनि जलाउनुहोस् भनेर उक्सा हो कि नै?
अनि
यी प्रमाण पेस गर्नु पर्यो तपाईँलाई।
रासोपाका संसदहरूले सुन्नु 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 न, रासोपा सुन्नु न, सुन्नु एकछिन रुक्नु न, रासोपा जन्मेको कहाँबाट भने, रासोपाको धाराताल कहाँ हो भनेर भन्दैन, कहाँबाट जन्मे रासोपा?
सांसदहरूले नाम म भनिदिउँ, नाम म भनिदिउँ ल, कस कहाँबाट हो त ल भन्नु नि त ल।
रासोपा सङ्क्रमण यस्तै वैचारिक सङ्क्रमणबाट अवसर नपाइसकेपछि यतै माओवादीमा लागेका होइन, रोबर अन्सारी जस्ता होइन, यतै काङ्ग्रेसमा लागेका ती क्यापिटल माइन्डसेटको सम्मिश्रण पार्टी हो।
होइन, रासपा त्यसो भए रासपाका सांसद नेताहरू अवसर नपाएर आएका हुन्, अवसरवादी हुन्।
अनि तपाईँ एकछिन रुक्नुहोस् न, तपाईँ अफकोर्स
तपाईँले त त्यही भन्नुभएको छ त,
भन्नु खोजेको हो।
अफकोर्स उहाँहरूको त्यो संवैधानिक समाजवाद भनेको राम्रोसँग उहाँहरूले व्याख्या नगरीसम्म हामीले बुझ्ने भनेकै अवसरै हो, बुझ्नुभयो नि?
अवसरवादै हो।
अवसरै हो, बुझ्ने भनेकै अवसर हो होइन। उहाँहरूले जबसम्म आफ्नो पार्टीगत दस्तावेजको चाहिँ व्याख्या विश्लेषण गर्नुहुन्न, हामीले बुझ्ने भनेको अवसरै हो। तर यति सुन्नुहोस् कि मैले भनिरहेको छु, प्रचण्डजीले संसदको रोस्टमबाट केपी ओलीलाई जब कम्युनिस्ट एकता भएको थियो नि, त्यसपछि जुन एउटा दरार आएको थियो नि, केपी ओली एगेन्स्ट प्रचण्ड थियो के। सुन्नु सुन्नु एकछिन, तपाईँले यति बुझ्नुहोस् कि यो दुइटाको घर्षण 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 घर्षणले निम्ताएको भाद्र 23-24 हो। तपाईँहरूले कहाँबाट बुझिरहनु भएको छ यसलाई? यसलाई तपाईँले भाद्र 23मा मात्रै अङ्कित गरिरहनु भएको छ
तपाईँले त विपक्षीमा माओवादी मात्र भन्नुभयो होइन, विपक्षीमा रासोपा
होइन। माओवादी त एकछिन एकछिन किन भन्दाखेरि
होइन, तपाईँले भादो 24 मात्रै 23 मात्रै भन्नुभएको होइन,
राप्रपा उनीहरू पनि थिए के? यसरी आरोप लगाउन मिल्छ? त्यसै
अवश्य
अनि के छ त त्यसमा?
तथ्य बिना प्रमाण के छ भन्नुहोस् त? प्रमाण तपाईँले खुलेरै भन्नुभयो होइन, फलाना पार्टी भनेर।
अब प्रमाण के छ भन्नुहुन्छ भने 24 गते समग्र सुन्नुहोस् न, 24 गते समग्र रूपमा सबै पार्टीका युथहरू चाहिँ त्यो आन्दोलनमा चाहिँ जब हामी 23 गते चाहिँ थियौँ होइन, 23 गते चाहिँ हामी एउटा भनौँ न निष्पक्ष रूपमा स्वतन्त्र युवाहरू नै आउनु भएको थियो। तर 24 गतेको सन्दर्भमा जब राज्य शक्तिको चाहिँ हाम्रो राज्य संरचनाहरू जल्नतिर गए, त्यति बेला क्रममा चाहिँ विभिन्न विद्यार्थी सङ्गठनदेखि लिएर विभिन्न भातृ सङ्गठनका उहाँहरूले पनि एक त अब पारिवारिक तपाईँको चाहिँ बदलाको भावनामा गइसकेका थियौँ हामी होइन।
तपाईँले भन्नुअनुसार त विद्यार्थी सङ्गठन क्रान्तिकारीलाई मात्र देख्नुभयो क्या, अरूलाई देख्नु भएन नि त।
सुन्नु सुन्नु हो होइन, क्रान्तिकारी त हामी बच्चैदेखि विद्रोही र क्रान्तिकारी हो, हाम्रो न्याय भएको छैन, बुझ्नुभयो नि?
त्यो भनेपछि त्यो 24 गतेको आन्दोलनमा तपाईँहरूलाई झोस्नु भयो सिंहदरबार।
हाम्रै औजारको झन्डा बोकेर गएको छ। सुन्नु सुन्नु, हाम्रै औजारको झन्डा सुन्नु, मेरो दैनिकी मेरो खेती किसानीले हुन्छ, मैले घाँस काट्ने औजार हो नि त त्यो, मलाई अहिलेसम्म न्याय दिन सकेको छैन। म जस्तो पेसाकर्मीलाई, म जस्तो कृषकलाई अहिलेसम्म न्याय दिन सकेको छैन। अनि भनेपछि त उहाँहरूले लिएर आउनु भएको त्यो वैचारिक द्वन्द्वको त सम्बोधन त भएको छैन अहिलेसम्म। अनि यसपछि उहाँहरूले के गरिरहनु भयो भने त यस्तै वैचारिक घुमौरीमा फसाइरहनु भयो क्या, बुझ्नुभयो नि? यति मात्र भनेको हो कि स्पष्ट रूपमा ट्रेनेड पर्सनहरू थिए। यो जति पनि संरचनाहरू डढे नि, यो विद्यार्थीहरूले, हामी जस्तो अन्डर एज 28 मुनिका व्यक्तित्वहरूले जलाएको होइन।
स्पष्ट रूपमा तिनै राके जुलुस मसाल गर्न सक्ने मान्छेहरू।
अनि जलाएको होइन भन्नुहुन्छ तपाईँले, प्रमाण दिनुहोस् न त, उहाँहरूलाई जेन्जीहरूले छुट्याइदिनुहोस्। अनि
अनि त्यो त प्रमाण दिनुहोस् भने त प्रमाण तथ्य त अब तपाईँको सुन्नुहोस्, यता सुन्नु, यता सुन्नु न, प्रमाण बिना यता सुन्नुहोस् है।
जेन्जीहरू त्यस्तो मजाले बसिरह 9 बजे 9 महिनादेखि जेलमा।
एउटा कस्तो हुन्छ भने प्रमाण तथ्य भनेको चाहिँ जब एउटा व्याप्त यसले चाहिँ बजारमा चाहिँ यो आवाजले मार्केट पाउँछ नि, तब त्यसको सङ्कलनको लागि पनि सहज हुन्छ क्या। विभिन्न मिडियामा हामीले अगाडि नै स्टोरेज गरेर राखिसकेका छौँ होइन। हो, यस्ता गणेश केटी अहिले रासोपामा भएका संसदहरू पनि जलाउनेमा भूमिकामा थिए, नभएको होइन, तर त्यो लगत्तै अन्य पनि त थिए नि त, अन्यलाई त छोड्ने कुरा भएन नि त है।
हो,
सीमा कार्कीलाई देख्नुभयो कि नै?
तोसीमा कार्कीज्यू त्यहाँ संसद भवन अगाडि आउनु भएको थियो प्रत्यक्ष रूपमा। हाम्रो साथीभाइहरू हामी 23 गते घटनाक्रममै थियौँ क्या, नदेखेको होइन।
आशिका तामाङजीलाई देख्नु भएन?
उहाँ मेडिकल किट्स यताउति गर्दै आउनु भएको थियो, हेर्नुहोस् होइन। यति मात्र हो हाम्रो जेलमा र
अनि राजीव खत्री स्ट्याटस हेर्नु भएको थियो कि नै?
अफकोर्स यस्ता यी
उक्साउनेहरू कति थिए, को को थिए भन्नुहोस् त?
व्यक्तित्वहरूले हाम्रो राजनीतिक नै हाइज्याक गरेका हुन् क्या।
ज्वाला सङ्ग्रौला,
सुन्नु न सुन्नु, हामी युथहरूको राजनीति नै
तपाईँ कतिवटा नाम भनिदिउँ, राजसभाका सांसदको 20-25वटा नाम भनिदिन्छु जो जेन्जी आन्दोलनमा उहाँले उक्साइराख्नु भएको थियो।
अनि माओवादीको देख्नुभयो
उहाँले जेन्जी आन्दोलनमा
प्रोभोकेसन मेथड। त्यही भएर चाहिँ अब आगामी दिनमा यता सुन्नुहोस्,
अहिले जेलबाट कैदी भाग्नु,
अब यता सुन्नुहोस् न, कस्तो भन्नुहुन्छ भने अबको आगामी दिनमा के त, जब जनमास सडकमा उर्लिएर आउँछ
13,000 कैदी फरार,
उनीहरूलाई कारवाही हुनुपर्छ कि नै? सिर्फ केपी ओली लेखकलाई मात्रै, रमेश लेखकलाई कारवाही हुने
13,000ले के गर्ने?
होइन, सामूहिक हत्या हुनुपर्छ। सामूहिक हत्या भनेको सामूहिक चेतनाको हत्या, बुझ्नुभयो नि?
के
सामूहिक हत्या भनेकै सामूहिक चेतनाको हत्या। उहाँहरू जति पनि यस राजनीतिक दैत्य स्वभाव राजनीति गरेर यस्ता घटनाक्रमबाट चाहिँ दोषी ठहर हुनुहुन्छ नि, यी यस्ता यावत व्यक्तित्वहरूलाई चाहिँ जेलमा लगेर राख्नु भनेकै उहाँहरूले सेवा सुविधा लिइरहनुहुन्छ।
13,000 भगाउनेलाई चाहिँ के गर्ने
होइन।
यता सुन्नुहोस्
13,000लाई भगाउनेलाई के गर्ने त? 13,000 भगाएकै हो त कैदी,
थाहा छ नि तपाईँलाई?
भने नि राजनीति, यता सुन्नुहोस्, केही समय
थाहा छ कि नै? ठुला ठुला अपराधीहरू जो जेलमा बसिरहेको थिए उनीहरू पनि भागे।
जेल ब्रेकरहरू
तपाईँहरूले विश्वास गर्नुहोस्, केही समय रुक्नुहोस्। एउटा त्यागी मानवको चाहिँ जन्म हुनै बाँकी छ यहाँ होइन, एउटा त्यागी अझै भएको छैन
भएको छैन अझै
बालेन शाह होइनन् त्यागी मान्छे,
होइन?
होइन। यो उहाँलाई सीमित 5 वर्षको होइन, उहाँहरूलाई सीमित 5 वर्षको अवधि मात्र हो हामीले दिएको, यो मौका दिएको होइन।
रवि लामिछाने होइनन् त्यागी मान्छे। ठ्याक्कै दुर्गा प्रसाई हुँदैछन् भनिदिनु नि त।
होइन, दुर्गा प्रसाई, दुर्गा ठ्याक यो उहाँ जस्तो मान्छे त दुर्गा प्रसाई एउटा क्यापिटलिस्ट मान्छे हो।
दुर्गा प्रसाई हुन्छन् कि नै? दुर्गा प्रसाई कस्तो मान्छे हो?
उहाँ भन्न चाहिँ सर्वहाराको मुद्दा उठाउँछु भन्नुभएको छ होइन, तर उहाँमा त्यस्तो कुनै देखिँदैन, त्यो आधार देखिँदैन
देखिँदैन, देखिँदैन है। तपाईँ अनि दुर्गा प्रसाईको पछि लाग्ने, दुर्गा प्रसाईको अभियन्ता भनेर म्याक्सिमम् बढी चिन्नुहुन्छ क्या।
बडा सपोर्टर भन्ने सुन्नमा आएको छ त,
होइन। म कहिल्यै पनि उहाँसँग भेटेको पनि छैन, उहाँसँग सम्बन्ध पनि छैन।
त्यसो भए त्यागी, त्यो बडा त्यागी मान्छे राजा त होइनन् नि,
म आफ्नै यता सुन्नुहोस्,
के हो?
यता सुन्नुहोस्, हरेक नागरिकको छोरालाई नेपालमा जन्मिसकेपछि राजाको हैसियत दिलाउन सक्नुपर्छ पहिला।
राजा त होइनन् नि। हो, त्यो लोकतन्त्र र गणतन्त्रले दिन्छ होइन?
हो,
त्यो जनता सुन्नु अब सुन्नु न, त्यो पुरानो भइसक्यो।
ठ्याक्कै भन्नु नि त, लोकतन्त्रले दिन्छ। अहिले ऱ्यापर प्रधानमन्त्री भइरहेछ यार, लोकतन्त्रले भइरह हो नि।
तपाईँ हो, तपाईँ पासमा हुनुहुन्छ क्या, तपाईँ त पासमै सम्बोधन नगर्न सकेका मुद्दाहरूको भुमरीमा हुनुहुन्छ क्या सर?
कसले दिएको? स्पेस छैन हो तिम्रो
हामी भनिरहेछौँ जनतन्त्रको अभ्यास गरौँ, हामी भनिरहेछौँ राइट टु रिकलको रियल इम्प्लान्ट गरौँ, हामी भनिरहेछौँ समान तन्त्रको अभ्यासमा जाउँ।
रासपाको त राइट टु रिकल।
राइट रिकल रासपा
होइन, यो सबै चाहिँ भ्रामित खालको हो। यसलाई चाहिँ रियल इम्प्लान्ट गर्नको लागि चाहिँ एउटा वैचारिक होइन, एउटा सैद्धान्तिक मार्गबाट चाहिँ मात्र गर्न सकिन्छ। सुन्नुहोस् न, हामीले भन्यौँ नि त अब जनतन्त्रको अभ्यास हुनुपर्छ
तपाईँको त्यो व्यवहार छ नि बडो विचित्रको छ क्या सर।
चिन्नै गाह्रो भयो,
कहिले तपाईँ दुर्गा प्रसाई हाई हाई भन्नुहुन्छ, कहिले राजा आऊ देश बचाऊ भन्नुहुन्छ, कहिले बालेन जस्तो व्यक्ति यो देशमा जन्मिनु भनेकै ठुलो कुरा हो, बालेनले देश बनाउँछ भन्नुहुन्छ।
अहिले कोही जन्म
होइन?
ठ्याक्कै कसले बनाउँछ क्या यो तिनजनामा?
हो, सबैको परिकल्पना सम्मिश्रित भइसकेपछि त्यो मानवीय स्वभाव नै होइन, पद प्राप्तिको हङ्गरनेसमा त्यो पोलिटिकल थ्योरी नै सुन्नु
ल आज ठ्याक्कै खुलाइदिनु न, राजा आयो भने देश बन्छ भनेर।
होइन, यता सुन्नुहोस् न, मैले भनेको सुन्नु, समग्र पोलिटिकल थ्योरीको अभ्यासै नवीनताका साथ भइसकेपछि सबैको परिकल्पना, सबैको विज्ञतालाई चाहिँ एउटा समाज सेन्ट्रिकको खेलमा चाहिँ एउटा स्पेस पाइसकेपछि बल्ल एउटा राष्ट्रिय समृद्धिको तर्फ जान्छ भने समृद्धि सँगसँगै के भयो त भन्दा हामीले परिकल्पना गरेको त्यो शान्ति पनि हामीले दिन सकिन्छ क्या। न त यो वैचारिक द्वन्द्वले, सङ्गठनात्मक विभाजनले चाहिँ लोकतन्त्रको रियल अभ्यास गर्दैन। रियल लोकतन्त्र कतिखेर हुन्छ भन्नुहुन्छ भने बुझ्नुभयो नि, रियल लोकतन्त्र भनेको जब जनतामा अधिकार हुन्छ, बुझ्नुभयो, जनतामा आफ्नो नेता चुन्ने रियल अधिकार हुन्छ।
अहिले छ त नेता चुनिरहेछन् त,
तपाईँको माइन्ड हाइज्याक भइरहेछ यार, बुझ्नुभयो नि, हामी हाइब्रिड हुँदै गइरहेछौँ,
कसले गरिरहेछ कसले गरिरहेछ
हाइज्याक कसले गरे?
हामी पुस्तिने होइन। यता सुन्नुहोस्, यो कस्तो हुन्छ भने यो एउटा
कसले गरिरहेछ? तपाईँ हावा बोलिदिने, आइज कसले गर्यो ल खुलाइदिनु नि त,
होइन, यस्तो यस्तो
जनताले यस्तो भन्ने तपाईँले
सत्य तथ्यमा जानु नि त।
यो सत्य तथ्य
तपाईँ भराभरमा आफै जनतालाई भ्रामक सूचना आफै दिनुभएको छ क्या। आइज
होइन, त्यस्तो होइन।
सत्य तथ्य जानकारी दिनु,
कसले गर्यो ल, आइज कसले गर्यो ल भन्नु, कसले गर्यो, कसरी भयो?
माइन्ड हाइज्याक कसरी हुन्छ भन्नु सुन्नुहोस् न, माइन्ड सुन्नु, माइन्ड हाइज्याक कसरी हुन्छ भन्नुहुन्छ भने हामीलाई एक त अमेरिकन स्ट्यान्डर्ड लिभिङ ड्रिम्सहरूको सङ्क्रमण रोग जसरी चाहिँ हाम्रो नेपाली समाजमा आइसकेको छ।
कसले ल्यायो?
अब यो यस्तो यो विश्व व्याप्त ट्रेन्ड अनुसार नै आउने हो क्या। यो चाहिँ इभोल्युसन, ह्युमन सिभिलाइजेसनको इभोल्युसन अनुरूप नै फेरबदल हुँदै आउने चिज हो क्या। यसले चाहिँ के कस्तो प्रभाव पार्छ भन्नुहुन्छ भने आफ्नो
लोकतन्त्रमाथि कसरी
अनि यसलाई हाइजेक भन्ने मिल्छ र?
यसको बिलिफ सिस्टम हजुरको यता सुन्नु न, यसको गतिहीन होइन क्या।
हाइज्याक गर्यो त? लोकतन्त्रमाथि कसरी हाइज्याक गर्यो त्यो बताउनु न। तपाईँ तथ्यहीन कुरा गरिदिने भने
एउटा झुटो नेताले आएर प्रवचन दिएकै भरमा चाहिँ उसले सजिलै विश्वास जित्न सक्छ हो, त्यस्तो भनेको क्या।
होइन।
तपाईँको त्यो खालको माइन्ड हाइज्याक
तपाईँ विश्वास जित्नु न त, तपाईँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ।
होइन, होइन त्यस्तो होइन,
तपाईँ आफू नसक्ने, अरूले गरेको व्यवहारलाई गलत भन्ने।
होइन, त्यस्तो गलत व्यवहारलाई गलत भनिएको छैन, सामाजिक अवस्थालाई गलत भनिएको छ। सामाजिक बुझाइमा चाहिँ जुन बुझाइको सम्प्रेषण गरिरहेको छ नि, त्यो बुझाइलाई हामीले गलत भनिरहेछौँ।